लडाइँको दौडमा चाहिँ अब जो जो भयो नि बिहान बिहान दिउँसो यता अपरेसन घुमेर आउने, खानासाना खाने, सुत्ने गर्ने, बेलुका 5-6 बजेदेखि पुरै मान्छे चाहिँ टेन्टमा बस्ने हो।
हजुर
अब चाहिँ लडाइँमा कति बेला लड्नुपर्छ, कति बेला को लड्ने, कति बेला हुँदैन भन्ने नीति निर्देशन हुन्थ्यो। त्यस बेला हामी टेन्टमा बस्ने हो।
हजुर।
बेलुका कि बिहानसम्म त्यो टेन्टतिर बस्ने। सुरुमा लड्न खोज्दै आएर चाहिँ म डङ्की डङ् उनीहरूको फायर खोलेपछि अब धेरै समूह चाहिँ छ भन्ने पत्ता लगाएर 81को चाहिँ कारवाही गर्ने भने यहाँ तोकादेश भएर 81 ऊ गरेर 81को बम फायर गरेपछि अनि
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो अतिथि हुनुहुन्छ ज्ञानबहादुर खत्री। उहाँ भोपू सैनिक सङ्घ ओखलढुङ्गाको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ मानार्थ उपसेनानी लप्टनबाट चाहिँ अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर हामी रुम्जाटारको विषयमा अलि बढी कुराकानी गर्नेछौँ। उहाँसँग रहेर चाहिँ उहाँको त्यो 10 वर्ष द्वन्द्वको विषयमा र हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि ज्ञानबहादुर खत्री सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। आराम
कसरी दिनचर्याहरू कटाइराख्नु भएको छ आजभोलि?
आफ्नै तरिकाले यसो चाहिँ हिँडडुल गर्ने, जनप्रतिनिधित्व यसो साथीभाइसँग गफाफ गर्ने गरेर यसै घरतिरै सानोतिनो काम गरेर जिन्दगी बिताइरहेको छ।
हजुर, जस रिटायर लाइफ चाहिँ घर परिवारमा समय दिएर, साथीभाइलाई समय दिएर चाहिँ।
समेटेर बस्ने, गफसफ लगाउने, यसै अब नीति निर्देशन जस्तो साथीभाइसँग हेलमेल गर्ने, गफ गरेर त्यस्तै तरिकाले बित्दैछ।
हजुर हजुर हजुर, साथीहरूलाई सरसहयोग गर्ने, सल्लाह सुझाव दिने।
सल्लाह सुझाव गर्ने, त्यही बस्ने।
हजुर, तपाईँ सेनामा होइन, तत्कालीन शाही नेपाली सेनामा रहेर चाहिँ काम गर्नुभयो, पछि नेपाली सेना भयो होइन, कति सालमा चाहिँ प्रवेश गर्नुभयो?
हजुर, म 2032 सालमा सेनामा प्रवेश गरेर 32 सालमा म चाहिँ 28 सालमा एसएलसी पास गरेर सेनामा प्रवेश गर्न जाँदाखेरि म त्यति बेला चाहिँ टुँडिखेलमा चाहिँ अब भर्ना छनौटमा आउँदै एउटा दाजुभाइ गएको थियौँ।
ए 2032 सालमा। हजुर हजुर
भाइ गोराखर गर्नुमा भयो, अलि अनपढ जस्तै थियो, ज्ञान थियो।
हजुर,
म चाहिँ कालीप्रसाद गर्नुको चाहिँ टिममा गएर यो मान्छेलाई लैजाऊ, म पछि कर्मचारीमा चाहिँ ऊ जागिरको कर्मचारीमा मिल्छ, यसलाई लानुपर्छ भन्ने ऊ भएर
पढ लेखेको मान्छे।
अनि प्रशासनमा काम गर्नको लागि सैनिक कर्मचारी अक भन्छ।
हजुर
मैले 18 महिना चाहिँ सैनिक बेसिक तालिम गरेर अक पदमा चाहिँ म पदोन्नति भएँ। पदोन्नति भएर चाहिँ अब कर्मचारीको कार्यभारको लागि विभिन्न स्थानमा चाहिँ जाने कार्यक्रम भयो मेरो होइन।
हजुर
जाँदै जाँदै गर्दाखेरि यति समयभित्र हरेक ठाउँमा गइयो, प्रशासन सम्बन्धी काम गरियो। अब आएका नीति निर्देशनहरूलाई लाने, गणपतिजीमा जाहेर गर्ने मेरो चाहिँ काम कर्तव्य चाहिँ त्यो हो।
हजुर। तपाईँ जागिरमा चाहिँ काठमाडौँबाटै
काठमाडौँ कालीप्रसाद गण गौचर भन्ने ब्यारेकबाट भर्ना भएको।
चाहिँ भर्ना हुनुभयो। तपाईँको बाल्यकालको अवस्था बताइदिनु न, कस्तो थियो, कहाँ जन्मिनुभयो, त्यो बेलाको समय कस्तो थियो छोटोमा?
म ओखलढुङ्गा जिल्ला अन्तर्गत चाहिँ मूलखर्का भन्ने ठाउँमा जन्मेको।
हजुर,
मूलखर्का गाउँपालिका भयो त्यति बेला, मूलखर्का भनौँ न, मूलखर्कामा जन्मेर गाउँपालिका, वार्डपालिका केही पहिले पहिलेको त्यो गाविसहरू भन्दै गयो।
गाविस पञ्चायत भन्ने थियो होला होइन?
अहिले चाहिँ सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 रहेको छ।
हजुर,
अनि त्यहाँबाट म चाहिँ सेनामा भर्ना भएपछि अनि सानोतिनो चाहिँ रही रकम जम्मा गरेर म यहाँ घर बनाएँ र यतै यो जिल्लामै सदरमुकामै अहिले बसोबास गरिरहेको छु।
सदरमुकाम।
अनि परिवारहरू पनि यतै हुनुहुन्छ। छोरा मेरा 5 छोरा एक छोरी हुन्।
हजुर,
छोराहरू चाहिँ एउटा भुपु आर्मीमै घरै हल्दर भएर पेन्सन पकाएर बसेको छ। दुई भाइ केटा चाहिँ जागिर खाइरहेका नि छन्। एउटा सानसानो गइरहेको छ काइँलो, साइलो चाहिँ अहिले जगदलगढमा छ। कान्छो छोरो चाहिँ अहिले पढ्दैछ, छोरी बिहा भएर आफ्नो अघि
तपाईँ सेनाको कर्मचारीमा रहेर काम गर्नुभयो होइन, कर्मचारी नै, सैन्य कर्मचारी।
सही नै गरेर। हजुर,
त्यो बेलामा कस्तो थियो काम, के के गर्नुपर्थ्यो कर्मचारीहरूले, नीति निर्देशनहरू आउँथ्यो होला, प्रवाह गर्ने, सूचना आदान प्रदान गर्ने पनि हुन्थ्यो होला, कस्तो थियो काम चाहिँ?
काम गराइ त चाहिँ प्रशासन सम्बन्धी एउटै हो। पहिले नीति निर्देशन माथिबाट आएको चाहिँ आएअनुसार खोजेअनुसारको रिपोर्ट दिने गर्ने हो।
हजुर,
अब त्यसमा चाहिँ अब रही रकम सम्बन्धीको छुट्टै डिपार्ट हुन्छ हाम्रो, त्यसमा उसको रही रकमको चिठी खर्च गर्ने भने चाहिँ अब ऊ हुन्छ। प्रशासन सम्बन्धीको काम गर्ने छुट्टै हुन्छन् कर्मचारी। त्यस्तै जुन बेला जे परिआयो त्यही बेला त्यतै त्यतै काम गरेर चाहिँ जिन्दगी बितायो।
तपाईँहरूले सैन्य तालिम लिनु पर्थ्यो कि पर्दैन थियो?
सैनिक साथी त सुरुमै बेसिक गरेर, हजुर, सैन्य बेसिक पास गरेर यतापट्टि कर्मचारीमा चाहिँ सर्ने नीति निर्देशन थियो, त्यही भएर म चाहिँ यता सरेको।
ए, बेसी गर्नु पर्थ्यो। हजुर, त्यो तपाईँहरूले चाहिँ अरू सेनाहरूले जस्तो जुन फिल्डमा हिँड्नुहुन्छ उहाँहरूले जस्तो समय समयमा तालिमहरू उहाँहरूको भइरहेको थियो, त्यस्तो चाहिँ गर्नु पर्थ्यो कि पर्दैन थियो तपाईँहरूले?
एकचोटि सैन्य बेसिक तालिम गरिसकेपछि हामीले त्यो आवश्यक पर्दैन।
हजुर
पर्याय ठाउँमा कुनै नीति निर्देशन भएर नगई नहुने ठाउँ पर्ने अवस्था आउँछ। त्यस्तामा चाहिँ हामी सैनिक कर्मचारी भए पनि जान्छौँ भने यात्रा आफ्नो निजी प्रश्न अख्तियार पनि हुन्छ, त्यो हामी कहाँ सबैको हुन्छ, कर्मचारीदेखि लिएर हरेकको।
हजुर,
अनि त्यो जुन बेला जुन नीति निर्देशन आयो त्यस्तै चलिन्छ, कर्मचारी
जस त्यो बेला परिआयो भने लडाइँमा पनि जानुपर्ने, अगाडि बढ्ने अवस्था आउँथ्यो।
अगाडि बढिन्छ, हानिन्छ।
तपाईँ 33 सालमा होइन भर्ना, 32 सालमा भर्ना हुनुभयो।
हजुर, 32 साल। हजुर,
निकै लामो समय, कति वर्ष गर्नुभयो काम?
32 वर्ष 37 वर्ष चाहिँ म नोकरी अवधि भुक्तानी गरेर मानार्थ पद सेनानी पदमा चाहिँ म चाहिँ पदोन्नति भएर चाहिँ जारी छोडेँ
हजुर, कति सालमा अवकाश लिनुभयो?
69 सालमा।
69 सालमा चाहिँ अवकाश लिनुभयो। लामो समयसम्म चाहिँ सैन्य क्षेत्रमा रहेर काम गर्नुभयो, सेनामा रहेर काम गर्नुभयो।
लामो समय
त्यो 52 सालसम्म त एक खालको माहौल थियो देशमा, तपाईँहरू कर्मचारीहरूले, सेनाका कर्मचारीहरूलाई त्यति भ्याइ नभ्याइ पनि थिएन होला, सामान्य रूपमा चलिरहेको थियो। अझ 58 सालपछि फेरि सेनामाथि नै आक्रमण गरे माओवादीहरूले होइन, त्यसपछि तपाईँहरूलाई पनि भित्र कर्मचारीहरूलाई पनि अलिक व्यापक चापहरू, कामको चापहरू पर्थ्यो। कस्तो थियो अवस्था?
कामको चाप भन्नाले चाहिँ अब चाहिँ आएका नीति निर्देशनहरूलाई चाहिँ उ गर्ने, साह्रै त्यस्तो कटिलो काम नगरी नहुने काम भन्ने जरुरी किसिमका चाहिँ आदान प्रदान हुँदा त्यस्तै किसिमले चल्यो।
हजुर
खासै हाम्रो चाहिँ प्रशासन सम्बन्धीमा त्यस्तो जुन बेला जुन कामको ऊ आउँछ, नीति निर्देशन आउँछ, त्यही अनुसार काम गराउने हो।
हजुर
लगेर हाम्रो चाहिँ काम चाहिँ मेरो कर्मचारीको काम चाहिँ भन्दा चाहिँ हाम्रो हेड क्लर्क भन्ने हुन्छ।
हजुर
मैले हेड क्लर्क, प्रशासनको हेड क्लर्कको जिम्मेवारी लिएर बसेर त्यो आएको नीति निर्देशनहरू लाने, माथि ल्याएर अपरेसन रुम खडा गरेर चाहिँ लडाइँ लडाइँ हुन्छ मान्छे, त्यहाँ लगेर तोक लाउने, तोक लगाएर चाहिँ के के हुन्छ लिएर यसो गर्ने उसो गर्ने भन्ने तल लिएर जुन जुन तोक लाग्छ त्यही अनुसार चाहिँ काम गराउने मेरो कर्तव्य हो।
हजुर। तपाईँहरूले चाहिँ त्यहाँ सेनाको बाँडफाँड होइन, जवानहरूलाई कहाँ कहाँ पठाउने त्यो पनि तपाईँकै?
त्यो चाहिँ भने चाहिँ अपरेसन अधिकृतले तोक लगाएर यो गर्ने भन्छ, त्यहाँ ल्याएर दिने। मैले दिएपछि अब उनीहरूले चाहिँ कति कतिजना कुन कसको कमाउनु कहाँ पठाउने, कहाँ लड्ने, दुश्मन कहाँ आउँदैछ भने त्यो कुरा नीति निर्देशन कता कताबाट चाहिँ पहिला चाहिँ आएपछि पहिला सुरुमा चाहिँ सिग्नलमा आउँछ, सिग्नल लगाएर अफिसमा बुझाउँछ।
हजुर हजुर
अफिसमा बुझाएपछि मैले लगेर त्यो अपरेसन अधिकृतमा चाहिँ जाहेर गर्ने, जाहेर गरेर त्यहाँबाट चाहिँ अब तोक लाग्छ कार्य अधिकृतलाई, अब विभिन्नलाई यो किसिमले काम गराउने, यहाँ दुश्मन यहाँ आउँदैछ यहाँनिर गएर चाहिँ हान्न लाग्यो, त्यहाँनिर पल्टन यतिजना खटाउने, ए फलानाको कमाउनुमा अब सानो टुक्री सुक्री भएर जमदार सुबेदार जस्तै भयो। ठुलो भएपछि एकजना अधिकृतकै कमाउन जानु पऱ्यो, अधिकृत कमाउनुमा चाहिँ यहाँ फलाना ठाउँमा यति दुश्मन आउँदैछ त्यहाँनिर बरामद गर्नलाई जाने भन्ने माथिबाट निर्देशन आएपछि अपरेसन अधिकृतमा लगेर तोक लगाएर लिएर ल एकभन्दा जाने भनेपछि उनीहरू चाहिँ हाइतर बोकेर कुन तरिकाले जानु पऱ्यो, कसो कमाउन जानु पर्ने, त्यसरी अगाडि बढेर चाहिँ लडाइँ लड्न जान्थ्यो।
हजुर। तपाईँलाई चाहिँ त्यस्तो जोखिम द्वन्द्वकालको समयमा चाहिँ त्यस्तो ठुलो जोखिम चाहिँ भएन, भित्रै रहेर काम गर्नुभयो, नीति निर्देशनलाई चाहिँ पालना गर्ने, त्यहाँ खटन पटनमा बढी व्यस्त हुनुभयो होइन?
खटनबाटमा प्रायः चाहिँ अफिसमा भइरहनु पऱ्यो नीति निर्देशन हुन्थ्यो। म नभए नि अब ड्युटी कर्मचारी भन्ने हुन्छ हाम्रो, कुनै न कुनै चाहिँ एक दुईजना मान्छे त्यहीँ बसिरहनु पर्ने।
हजुर
कर्मचारीको मान्छेलाई अन्त यो अपरेसनमा हिँडाउँदैन, अलिकति कर्मचारीको चाहिँ अब अभ्यास हुँदैन, पहिला तालिम गरे हुँदैन।
हजुर।
अब यिनीहरूलाई भन्ने नगई नहुने ठाउँमा त्यो ठाउँमा जाने मात्रै कर्मचारीको काम चाहिँ काम कर्तव्य चाहिँ ती आएका चिठीपत्र आदान प्रदान, नीति निर्देशनलाई उ गर्ने, ड्युटी बस्ने, त्यो बेरेमै बस्ने काम चाहिँ हुन्थ्यो।
त्यो समयमा घरतिरबाट चाहिँ द्वन्द्वको कारणले तपाईँ सेनामा काम गर्नुहुन्छ भन्ने माओवादीहरूले थाहा पाएर जागिर छोड्न दबाब दिने अथवा घरबाट चाहिँ लडाइँको बेलामा जागिर छोड्नुपर्छ भन्ने त्यस्तो अवस्था आयो कि आएन तपाईँको जीवनमा चाहिँ?
दबाब त्यति बेला आउनु आएको, आए पनि हामी अब त्यति बेला म चाहिँ यतातिर थिएँ, जमका सुख हुन लागेको थिएँ।
हजुर
मेरो छोरो पनि त्यति बेला भर्ना भइसकेको थियो जेठो।
हजुर
त्यस कारण त्यहीँ अब आएन भने यहाँ छोडाएर जागिर ल्याएर पनि यो घर बम मारेर पुरा ध्वस्त गरिन्छ, तुरुन्त आज ल्याऊ भोलि ल्याऊ, आऊ घरमा छोडाएर चाहिँ ल्याउनु त तपाईँको श्रीमान छोराहरूले ल्याउनु, नभए चाहिँ उड्ला भनेर चाहिँ मेरो श्रीमतीलाई बेला बेला आएर चाहिँ निर्देशन अब धम्की दिने।
हजुर
अनि त्यहाँबाट चाहिँ 2 लाख 4 लाख पैसा ल्यायो भने अब हामीसँग पैसा ल्याएको छैन, यहाँ श्रीमान छोरो कता छन् भने हामीले थाहा पनि छैन, यहाँ चाहिँ अब हामीसँग पैसा पनि छैन भन्ने। अनि त्यहाँबाट चाहिँ अब ती भान्से लाएर त्यहाँ भएको सामानहरू खाने, दही दुध भएका झिरी झामाटी जे गर्ने आफ्नै खुसीले काम गरेर चाहिँ माओवादी टोली धम्की दिएर हिँड्ने गरेको थिएँ।
हजुर। त्यो समयमा पैसा पनि बुझाउनु भयो कि भएन?
पैसा चाहिँ मैले चाहिँ उहाँ भनेको थिएँ पैसा छैन भनेको थिएँ, पैसा त नगद यति ल्यायो भने 1 लाखसम्म त ल्याऊ, लिनुपर्छ, तिमीले यत्रो मान्छे छ पैसा, तिमी खेद्नुपर्छ क्या डोर्याएर भनेर मेरो श्रीमतीलाई धाकधम्को दिने गरेको थिएँ।
हजुर हजुर।
त्यो मैले चाहिँ भनेको थिएँ पैसा छैन भन्नु, कहाँ ल्याएर ल्याउनु र पैसा हुँदैन भने त्यो पैसा नगद दिएन, कुनै अब चाहिँ झिरी झामाटी यसो चाहिँ भनौँ सुन चाँदी यताउति नि हात पार्न दिएन, छँदै थिएन। अनि त्यतिकै बित्यो।
जस उनीहरूले त्यहाँ भएको रासन खाने होइन, बस्ने।
खाने बस्ने खाने चाहिँ हाम्रो अलि मेरो अलि अलग्गै घर चाहिँ हिँड्ने बाटोको लाइनमा पर्ने भन्नाले जता पनि ठोकेर आउनु पर्ने, खाना चाहिँ दिनुपर्ने। अनि पछि पछि चाहिँ उनीहरूले आफैले अब रासन सामान लिएर पकाउनु तुल्याउनु ती खाने, अब दहीमै त्यति बेला प्रशस्तै हुने, अब त्यहाँ भएको सामानहरू दिइदिने घरबाट ती लिएर ती चाहिँ क्याम्प जस्तो हुने भयो। जति यताबाट आयो भने ती ठोक्ने, उताबाट आयो भने ती ठोक्ने, जताबाट आउने त्यहाँ त्यस्तो यस्तो केन्द्रबिन्दुमा मेरो घर थियो, त्यहाँ आउने जाने गर्थेँ।
हजुर
अनि ती जम्मा भएर बस्ने भने ती नजिकको मान्छे मेरो त्यो चम्पा कार्की भन्ने अब रिलेटिभ जस्तै पर्थ्यो।
हजुर
अनि उसले चाहिँ क्षतिपूर्ति यताउति गर्नु चाहिँ प्रायः अलिकति चिनजानीको हिसाबले गर्दा यस्तै उस्तै भन्ने कुरा गरेर खासै त्यहाँको चाहिँ मेरो धन भनौँ न धनमाल यताउति नभई नहुने भन्ने उनीहरू दाबी भयो नि यस्तै हो भन्ने कुरा बस्ने खानेमै गरौँ भन्ने कुरा चाहिँ भएर चाहिँ केही चाहिँ उ गर्न दिने कुरो चाहिँ गरिएन।
हजुर। तपाईँ धेरै ठाउँमा नेपालभरि चाहिँ धेरै स्थानमा लडाइँ भयो, त्यो बेला देश द्वन्द्वको कारणले गर्दा जताकतै चाहिँ लडाइँ भइराखेका थिए, सम्भवतः तपाईँ जानु चाहिँ परेन। तर रुम्जाटार नजिकै पनि तपाईँ त्यहाँ पछि पनि जानुभयो होला, त्यहाँको अवस्था अवलोकन गर्नुभयो होला, के कस्तो पाउनुभयो रुम्जाटारमा, कसरी आक्रमण गरेका रहेछन्, के बुझ्नु भएको थियो? घर पनि नजिकै जानु पनि भयो होइन, त्यो स्थान हेर्नु पनि भयो होला, कस्तो पाउनुभयो त्यहाँ चाहिँ?
त्यहाँको चाहिँ अवस्था चाहिँ अब त्यो अब लडाइँ लड्नेको अवस्था चाहिँ अब चारै दिशाबाट चाहिँ जम्मा भएर आउने ठाउँ त्यही हो। उता भिर उतापट्टि यतापट्टि जाने एम्बुस थापेर जानै नदिने त्यस्तो ठाउँ थियो। खासै त्यहाँको चाहिँ अवस्था लास्टमा चाहिँ गएर हेर्दा मान्छेको अब त्यो लडाइँ लड्न कोदोबारीतिर आउने ती अल्झिने भनिदिने गरेर पुरा अपरेसन सकेपछि पछि चाहिँ यसो हेर्न गएको थियो।
हजुर, के पाउनुभएको थियो त्यहाँ? सेनाले खास के कारणले चाहिँ माओवादीको योजनालाई चाहिँ सफल बनाउन सकेन भन्ने लाग्छ, अलिअलि के बुझ्नुभयो होला?
सेनालाई त खास चाहिँ अपरेसन सफल गरेको थियो। अब त्यहाँबाट खबर आदान प्रदान भएर त्यहाँ पहिले अलिअलि सुरुमा लड्न खोज्दै आएर त्यहाँ डङ्की डङ उनीहरूको फायर खोलेपछि अब धेरै समूह चाहिँ छ भन्ने पत्ता लगाएर 81को चाहिँ कारवाही गर्ने भन्ने यहाँ तोकादेश भएर 81 ऊ गरेर 81को बम फायर गरेपछि अनि त्यहाँबाट चाहिँ तितर बितर भएर सकेर त्यहाँ कुनै रहर नरहेर त्यहाँबाट अपरेसन चाहिँ बन्द भएको।
तपाईँ त्यो समय रुम्जाटार हान्ने बेलासम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
यही ब्यारेकमा थियो, ओखलढुङ्गै ब्यारेकमा थियो।
यही ब्यारेकमा हुनुहुन्थ्यो होइन? ओखलढुङ्गा ब्यारेकमा पनि त आक्रमण गरे होइन उनीहरूले गर्न चाहिँ
आक्रमण गर्न खोजे, गर्न अगाडि आउन सकेको थिएन।
अल्झाए। तपाईँहरूले ओखलढुङ्गा के कस्तो उनीहरूले के कस्ता क्रियाकलापहरू गरे, कति बेर त्यहाँ तपाईँहरूलाई चाहिँ अल्झाए, यहाँबाट चाहिँ फेरि रुम्जाटार सपोर्टको लागि जाने भन्ने कुरा थियो होला, कस्तो थियो त्यो दिन चाहिँ?
उनीहरूको त धाक धम्की दिने, फलाना ठाउँमा आज हान्छौँ, त्यस ठाउँमा आज हान्छौँ, अनि तीहरू यो पारियो डाँडा छ, आज ओखलमा गएर चाहिँ ध्वस्त गरेर उहीँबाट एटिएम हान्ने भने के के भने धम्की दिने दिँदिनै दिने, तर चाहिँ अलि हाइटमा भएर त्यहाँ कुनै आक्रमण गर्न चाहिँ यो ओखलको ब्यारेकमा चाहिँ आउन सकेन माओवादी।
हजुर, मार्किङ गर्थे। हजुर, रुम्जाटार हान्ने बेला ओखलढुङ्गामा पनि अलिअलि आक्रमण गरे कि बेसरी नै गरे?
रुम्जाटार हान्ने रुम्जाटार हाने, यहाँ त आक्रमण गर्न आउन सकेन। यहाँ
अलिअलि जस्तो तपाईँहरूलाई रुम्जाटार नजाउन्, त्यहाँ सपोर्टको लागि नजाउन् भनेर यहाँ अलि अल्झाउने, ठाउँ ठाउँमा चाहिँ एम्बुसहरू राख्ने, टाढैबाट आक्रमण गर्ने चाहिँ गरे।
गरे त्यो गरे।
तपाईँ भित्र बस्दाखेरि चाहिँ कस्तो खेल्थ्यो? यिनीहरूले आज हान्छन्, आक्रमण गर्छन् भन्ने हुन्थ्यो कि हुँदैन थियो मनमा चाहिँ?
त्यो चाहिँ लडाइँको दौडमा चाहिँ अब जो जो भयो नि बिहान बिहान दिउँसो यता अपरेसन घुमेर आउने, खानासाना खाने, सुत्ने गर्ने, बेलुका 5-6 बजेदेखि पुरै मान्छे चाहिँ टेन्टमा बस्ने हो।
हजुर
अब चाहिँ लडाइँमा कति बेला लड्नुपर्छ, कति बेला को लड्ने, कति बेला हुँदैन भन्ने नीति निर्देशन हुन्थ्यो। त्यस बेला हामी टेन्टमा बस्ने हो, बेलुकादेखि बिहानसम्म त्यो टेन्टतिर बस्ने।
हजुर,
अब यति सानोतिनो ड्युटी गर्ने, अब खबर आदान प्रदान गर्ने, यताउति यसो चाहिँ उके रमण घुम्ने जस्तो काम गरिन्थ्यो।
त्यो समयमा राति सुत्ने निदाउने भन्ने चाहिँ थिएन?
कोही निदान नपाउने,
तपाईँहरू पनि
हामी पनि पर्सनल हतियार आफ्नो लिएर बस्नै पर्ने टेन्टमा तयारीको साथ।
त्यो तयारीका साथ त्यहाँ माओवादीहरूले आक्रमण गर्छन् भन्ने जुन योजना हुन्थ्यो, आक्रमण गर्लान् भनेर जुन तपाईँहरूको पूर्व तयारी हुन्छ नि, अब आक्रमण गर्यो भने यसो गर्ने, त्यहाँ टनेलहरू खन्ने, बङ्कर बनाउने, कसरी सुरक्षित हुन सकिन्छ, त्यो पुरै तयारीका साथ बस्नु भएको थियो होला होइन?
त्यो त पुरा तयारी, ठाउँ ठाउँमा टेन्ट जाने, एटिएम फिट गर्ने, माइनहरू बमहरू त पनि ठाउँ ठाउँ तल तल चाहिँ कुन साइडबाट माओवादी छिर्छन् त्यो ठाउँमा चाहिँ बमहरू हान्ने, पछि अनि पुरै स्ट्यान्ड बाईको रूपमा चाहिँ हामी पुरा बस्ने हो।
माइनहरू।
त्यहाँ त कोही सुत्ने भने त चलनै होइन। अनि कुनै अब फालोर्सहरू भन्छ हाम्रो अरू, तिनीहरूलाई पनि रेडी हालतमा राख्ने, त्यहाँ परिआयो बेला गोलीगट्टा ठाउँ ठाउँ पुर्याइदिनु पर्ने बोकेर।
हजुर,
यही मान्छे यसरी चाहिँ कोही सुत्न पाउँदैन। अब लडाइँ लड्नै पऱ्यो भने अब हतियार म गोली सकेला के गर्नु, फलाना टिममा फलाना यो ग्रुपले लाने, यो ग्रुपले यहाँ लाने, यो चाहिँ अपरेसन लडाइँ भइहाल्यो भने भन्ने कुरा चाहिँ खटाएर राखी छोडेको हुन्थ्यो ठाउँ ठाउँमा।
रुम्जाटारको आक्रमणको बेला चाहिँ तपाईँहरूको ब्यारेकबाट पनि सपोर्टको लागि चाहिँ गयो होइन एउटा टिम, एक दुईवटा टिम, तर बिचबाटै फर्किनु पर्यो।
बिचबाट फर्किनु पऱ्यो, उहाँ जान सकेन त एम्बुसको कारणले गर्दा।
हजुर,
अनि अब यहीँबाटै लड्यो, 81 लडाइँ उनीहरू ध्वस्त, 81को बम हानेपछि ती मान्छे सखा पारेर जाने गयो, भाग्ने भागे, अनि लडाइँ साम्य भयो।
यहाँबाट 81 प्रहार गर्नुभएको। हजुर,
साम्य भएपछि अनि लास्टतिर चाहिँ अनि गएर त्यहाँको निरीक्षण सिरीक्षण गऱ्यो।
तपाईँ पनि जानुभएको थियो?
म चाहिँ गइनँ, अफिसै बसिरहनु पर्ने भनेर गएन।
ए, अरू
अरू हाम्रो साथीहरू चाहिँ खटाएको थिएँ, गएको थिएँ, कर्मचारी डिपार्टमेन्ट
तपाईँहरूको त्यहाँ कोअर्डिनेसन हुन्थ्यो होला रुम्जाटार हान्ने बेला तपाईँहरूको कमान्डरहरूसँग त्यो बेला को को हुन्थ्यो होइन?
हुन्छ, भइरहन्छ। कोही त
तपाईँलाई जानकारी के कस्तो खबर आदान प्रदान हुन्थ्यो?
खजार त आज जनमोर्चा हान्न चाहिँ माओवादीको चाहिँ योजना छ भन्ने कुरो जानकारी मोटामोटी चाहिँ प्राप्त हुन्थ्यो हामीलाई पहिला।
हजुर, पहिले खबर पाउनु भएको थियो?
पहिला खबर चाहिँ यहाँबाट चाहिँ नीति निर्देशन के भन्छ अपरेसन अधिकृतद्वारा पनि रेडी हालतमा भने एलाउट पोजिसनमा बस्ने भने एलाउट पोजिसन हतियार एलाउट गरेर जुन बेला चाहिँ परिआउँछ त्यति बेला सखा पार्ने गरी बस्ने भनेर स्ट्यान्ड बाईमा बस्ने भनेर गर्नुबाट चाहिँ अपरेसन अधिकारीले नीति निर्देशन दिइराखेको हुन्थ्यो।
तपाईँहरू त्यो दिन त रुम्जाटारको अवस्था त यहाँबाट हेर्नुभयो होला, गोली बारुद पड्केको थियो होला, धुवाँ होइन?
धुवाहरू बटट गोली चलेको देखियो, यहीँबाट सिधै देखिन्छ।
हजुर
अनि त्यहाँबाट गोली दोहोरो फायरिङ चलेपछि त्यो अब हान्ने हान्ने ऊ गर्ने भयो। अब हाम्रो पक्षमा कुनै अब क्षति भयो भने त्यो एकजना क्याप्टेन हो, अरू अरू सबै उता माओवादीकै धेरै सङ्ख्या जिरी भयो।
हजुर,
अनि भाग्ने भागे, रहने चाहिँ मरे मरे त्यहाँबाट चाहिँ सबै कुरा त्यहीँबाट साम्य भएर अनि
रुम्जाटारबाट तपाईँहरूको लागि सपोर्टको लागि पठाउनु पर्यो भन्ने खालका खबरहरू पनि आएको थियो होला।
आएका थिए। आउनु त पठाउँदाखेरि एम्बुसको कारणले गर्दा फौज उहाँ चाहिँ जान सकेन।
त्यो समयमा तपाईँहरूको फोर्स चाहिँ जान सकेन होइन?
उनीहरूले तपाईँहरूमाथि चाहिँ त्यति ठुलो हमला माओवादीहरूले धेरै ठाउँमा चाहिँ एउटा मुख्य केन्द्रबिन्दु बनाएर अन्य नजिकका पोस्टहरू अथवा नजिकका ब्यारेकहरूलाई चाहिँ आक्रमण गर्ने त्यही इङ्गित गर्नको निमित्त त्यति ठुलो आक्रमण चाहिँ भएन त्यो बेला
भएन। खासै यो हाम्रो जिल्लामा चाहिँ खासै ओखलढुङ्गामा खासै त्यस्तो गर्न सकेनन्, गर्न त खोजे हुन् तर त्यस्तो चाहिँ पोइन्ट पार्न सकेन।
ओखलढुङ्गामा चाहिँ। हजुर, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका हिजोका विगतका विषयमा कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो भनाइ यति नै हो, यस्तै हो, यसरी लडियो अब चाहिँ यस्तै अब लडाइँ सडाइँको कुरा नि गऱ्यो, सबै सम्पूर्ण उ गऱ्यो, अब चाहिँ बिदा हुन चाहन्छु, त्यो यति नै हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you.